सुरुमा मलाई आफ्नो दायरा अपाङ्गता क्षेत्रसँग मात्रै छ जस्तो लाग्थ्यो। अनि अपाङ्गता भएकै कारणले आफूले परिवारमा पनि अलिकति फरक सोच, फरक अनुभूति गर्नुपर्ने, सामाजिक व्यवहारको विरोधाभास त कति हो कति, त्यो हेर्दा यो सामाजिक जनचेतना ल्याउने काममै मेरो चाहिँ संलग्नता हुनुपर्छ जस्तो लाग्थ्यो। अनि ब्याचलरसम्म पढ्दा जीवनको पहिलो, दोस्रो र तेस्रो तिनवटा अध्याय छ क्या मेरो, त्यो तिन घुम्ती। अब विश्वेश्वर प्रसाद कोइरालाले त्यो शीर्षक राखेको भएर हामीले सोचेनौँ। त्यो पहिलो घुम्ती भनेको अँध्यारो थियो, जहाँ आशा थिएन। दोस्रो घुम्ती भनेको मैले आफूलाई प्रमाणित गर्नु थियो, पढ्नु थियो, केही सिक्नु थियो, जान्नु थियो। र तेस्रो घुम्ती भनेको चाहिँ त्यो आफूले पढेको सिकेको चिज चाहिँ अब योगदानको लागि तयार पार्नु थियो। अहिले चाहिँ भन्नुहुन्छ भने म जीवनको तेस्रो अध्यायमा छु क्या। हो, यसरी हेर्दा त्यो अपाङ्गताकै क्षेत्रमा मान्छेको सोच बदल्ने काममा मेरो क्रियाकलापहरू प्रत्यक्ष या परोक्ष रूपले जोडिएका छन्। हुन त म अहिले पढाउँछु, पढाउँदा पनि त्यो त्यही क्षेत्रलाई बढी केन्द्रमा राखेर पढाउने काम गर्छु। यद्यपि महत्त्वपूर्ण चाहिँ के हो भने अपाङ्गताको बारेमा मैले अपाङ्गता भएका मान्छेलाई मात्रै जम्मा गरेर उनीहरूलाई प्रवचन दिएँ, यसरी उनीहरूलाई आफ्नो कुरा सुनाएँ भने त्यसको प्रभाव थोरै हुन्छ, किनभने उनीहरूको भोगाइ र मेरो भोगाइ त्यसलाई बदल्ने भनेको चाहिँ मैले तपाईँसँग आक्रोश राखेर होइन, तपाईँसँग मेरा यावत असहमतिहरू हुँदा हुँदै पनि मैले तपाईँसँग मिलेर काम गर्नुपर्छ। त्यति भएन भने तपाईँलाई बदल्नै सकिँदैन। तपाईँसँग छुट्टिएर म भिन्दै गएँ भने त बेग्ला बेग्लै हिँड्यो नि, हो कि होइन? नदीको दुई किनारा, यो नदीको दुई किनारामा गएर हाम्रो यो समाज बदल्ने काम सम्भवै हुँदो रहेन। जो बढी नकारात्मक छ त्यहीसँग आफू जोडिनुपर्छ। यो एउटा यो विभिन्न सेमिनारहरूमा जर्मनी, स्विडेन लगायतमा त गएँ, तर जापान गएर पढ्ने अवसर आउनलाई एउटा तालिम थियो।
पढ्ने
त्यो तालिमको लागि म 10 महिनाको लागि त्यो तालिममा छानिएँ। अनि त्यो तालिममा छानिने बेलामा मलाई त्यो नेतृत्व विकास सम्बन्धी अपाङ्गतासँग जोडिएको त्यो जापानको कल्याणकारी नीतिहरूको अध्ययन गर्न पाउने खालको अनि नेतृत्व विकास गराउने खालको तालिम थियो।
कस्तो तालिम?
त्यो तालिममा जाने बेलामा हुन त मलाई त्यो बेला अमेरिकाको एउटा विश्वविद्यालयबाट पनि ठ्याक्कै पढ्ने अवसर आएको थियो, तर त्यो जापानको तालिम आफैले एप्लाई गरेको कारणले उनीहरू यहाँसम्म आएर मेरो इन्टरभ्यू लिइसकेका थिए, मलाई छानिसकिएको थियो। अनि त्यो छोडेर अमेरिका जानु भनेको उनीहरूलाई अलिकति धोका दिनु हो जस्तो लाग्यो। अनि मलाई जापान त्यस अर्थमा त्यो तालिमले जापानमा डोर्यायो। त्यो तालिमले जापानमा डोर्याउँदाखेरि म त यहाँ ब्याचलर भ्याइसकेको थिएँ, स्नातक त मलाई पढ्नुपर्छ विद्यावारिधि गरेर। नेपालमा अहिलेसम्म दृष्टिविहीनहरूले विद्यावारिधि गरेनन्, त्यो देखाउनु, यो गर्न सक्छन् भनेर देखाउनुपर्छ भन्ने लाग्थ्यो। र त्यो काम चाहिँ मैले अब कम्तीमा पनि सुरुवात गर्नुपर्छ भन्ने भएपछि जापानमा गएर 10 महिनाको तालिमको क्रममा उहाँको विश्वविद्यालयका विभिन्न प्राध्यापकहरूसँग सम्पर्क स्थापित गरेर अनि त्यो तालिम सकिएपछि नेपाल आएँ। त्यसपछि फेरि अनि त्यो सम्बन्धको आधारमा त्यहाँको विश्वविद्यालयमा गएर पढेँ। म नेपालमा हुँदा आफूलाई एक खालको अपाङ्गता, दृष्टिविहीनता, आँखा नदेख्ने मात्रै थिएँ नि त यहाँ। जापान गएपछि मलाई भाषिक अपाङ्गता थपियो। अपाङ्गता भनेको आँखा नदेख्नु चाहिँ अपाङ्गता होइन कि, आँखा नदेखेको कारणले जे गर्न अवरोध हुन्छ नि, हो त्यो अवरोध चाहिँ अपाङ्गता हो। जस्तै मलाई ब्रेलमा किताब दियो भने मैले पढ्न सकेँ नि, ब्रेल सिकाएपछि भनेपछि मलाई आँखाले पढ्न रोकेन नि, तर त्यो ब्रेल लिपिको व्यवस्था नभइदिएको भए त त्यो आँखा नदेख्दाखेरि अपाङ्गता हुन्थ्यो कि। हो, यो भाषिक अपाङ्गता मलाई जापानमा गएर थपियो। मैले आफूलाई बहु अपाङ्ग महसुस गरेँ जापानमा। एक दृष्टिविहीन भएका कारणले भएका व्यवधानसँग जोडिँदाको अपाङ्गता, दोस्रो भाषाको समस्या। तपाईँ आँखा देख्नुहुन्छ भने पसलमा जानुभयो भने पनि नबोले पनि यो यो चिज छ भनेर औँलाले देखाएर किनेर ल्याएर खुरुक्क बिल तिरेर हिँड्न सक्नुहुन्छ नि त। मैले त बोल्नै पर्थ्यो त बोल्नै पर्छ होइन। हो, यो भाषाको समस्याले धेरै अप्ठ्यारो थियो। पढाइमा थियो, पढाइमा भन्दा अगाडि दैनिक जीवन सञ्चालनको त्यो क्रममा असजिलो थियो। अब मैले एउटा किताबमा पनि लेखेको छु, तपाईँले पढ्न पाउनु भएको छैन होइन। किताबमा मैले के भनेँ भने दिनदिनै म अब पसल गएँ, रेस्टुरेन्टमा गएर खानु पऱ्यो नि, खाना त त्यहाँ भाषा जापानी भाषा बाहेक अरू नबोल्ने उनीहरू कतिपय वेटरहरूले त, अनि तपाईँलाई त्यहाँ मेन्यु के छ भन्ने थाहा हुन्थेन नि। म जहिले पनि तरकारी र भात, करी राइस, उनीहरूले के भन्थ्यो यसलाई, करी राइस खान्थेँ र त्यसको बिल म पहिल्यै तिर्थेँ जाने बित्तिकै कि उनीहरूले मसँग बोल्न आउने बित्तिकै, किन त्यसको फिक्स्ड प्राइस हुन्थ्यो नि त। अनि पहिलो दिन दोस्रो दिन करी राइस ल्याएको खाएपछि म तेस्रो दिन त्यहाँ गयो भने उनीहरूले त्यही ल्याइदिन्थ्यो कि। अनि त्यो त्यसरी पनि त्यो सर्भाइभिङको सुरुवाती स्टेज चाहिँ त्यो थियो कि। प्रविधिमा पहुँच जापानमा भएका अपाङ्ग नागरिकहरूको हाम्रो तुलनामा राम्रो छ। जापानमा भएको भौतिक वातावरण विश्वको कुनै पनि देशको दाँजोमा धेरै उत्कृष्ट छ। तर त्यसको अर्थ फेरि उनीहरूको सोचाइमा पनि त्यो अपाङ्गताप्रति अन्य देशमा जस्तो विभेद छैन भन्ने भएन, त्यहाँ पनि छ। जस्तै तपाईँ यहाँ उनीहरूलाई एकदमै निरुत्साहित पार्न कठोर शब्दहरू प्रयोग गर्नुहोला, तर उनीहरू त्यसैलाई पनि नम्रतापूर्वक अस्वीकार गरेर विभेद चाहिँ देखाउने गर्छ। विभेदको प्रकार, विभेदको प्रकृति फरक छ, तर विभेद नभएको होइन। तर भौतिक वातावरण चाहिँ अपाङ्गता मैत्री छ त्यहाँको धेरै। आफूलाई आवश्यक पर्ने कुनै पनि चिज तपाईँ सजिलै सिक्नुहुन्छ। जुन चिज तपाईँलाई आवश्यक छैन अथवा जुन चिज तपाईँलाई आवश्यक छ भन्ने तपाईँलाई लाग्दैन, त्यो चिजमा तपाईँको प्यासन कम हुन्छ, त्यो चिज तपाईँले सिक्नु पनि समय लगाउनुहुन्छ। जुन चिज तपाईँलाई साँच्चीकै आवश्यक छ भने मनदेखि महसुस गर्नुहुन्छ। प्रविधि मात्रै होइन, कुनै पनि चिज सिक्नु गाह्रो हुँदैन। अरू त विशुद्ध आफै गर्छु, तर कुनै नयाँ ठाउँमा जानु पऱ्यो भने कहिलेकाहीँ कोही सहयोगीको सहयोगमा हिँड्छु। अब जापान जस्तो अलिकति व्यवस्थित सहर छ भने धेरै जसो ठाउँमा एक्लै नै जान्छु,
गुगल म्याप।
त्यो पनि कहिलेकाहीँ प्रयोग गर्छु, तर त्यसमै मात्रै पनि भर पर्दैन, मान्छेहरूलाई नै सोध्ने गर्छु थाहा नभएको ठाउँहरू। अब यहाँ जस्तो बस कतिखेर आउँछ, रेल कतिखेर आउँछ भन्ने समयको चिन्ता हुँदैन त्यहाँ। जहिले पनि तोकिएकै ठाउँमा ल्याएर रोकिन्छ, तोकिएकै समय जस्तोमा आउने गर्छ। त्यसले गर्दा त्यस्तो ठाउँमा जाँदा खासै धेरै समस्या हुँदैन। तर जति नै समस्या हुँदैन भने पनि तपाईँको आँखाले देख्ने काम आँखा नदेख्ने मान्छेको लागि त्यो दृष्टिविहीनता हुनुले फरक पार्छ। ममा केही कमी छैन भन्यो भने त्यो या त मैले झुट बोलेको हुन्छ या मैले तपाईँलाई उत्साहित पार्नको लागि भनेको हुन्छ। तर यथार्थ चाहिँ के हो भने कहीँ न कहीँ आँखा नदेख्दा अप्ठ्यारो हुन्छ र त्यो अप्ठ्यारो चाहिँ हामीले अरूसँगको सहयोगबाट या प्रविधिमा भर परेर या केही न केही भनौँ न सहयोगमै आधारित भएर त्यसलाई न्यूनीकरण गर्ने हो। जुन रोजगारी दिने ठाउँमा विभेद नभएको भए होइन, मैले गर्ने काम भनेको या त त्रिभुवन विश्वविद्यालय या काठमाडौँ विश्वविद्यालय या अरू कुनै विश्वविद्यालयमा गएर पढाउने हो। त्यहाँ विश्वविद्यालयमा जानु र पढाउनुको साथसाथै मैले गर्ने अर्को काम भनेको अनुसन्धान गर्नु हो। मैले अहिले यहाँ नेपालमा नहुँदा मैले गर्न नपाएको काम भनेको नेपालीहरूलाई पढाउन मात्रै हो। सायद म नेपालकै विश्वविद्यालयमा अहिलेकै अवस्थामा लथालिङ्ग र भताभुङ्ग जस्तो देखिएको र राजनीतिक भागबण्डाले थिलो थिलो भएको विश्वविद्यालयमा म आएर प्रोफेसर भएको भए मैले यहाँ जति अहिलेसम्म अनुसन्धान गरेको छु त्यसको एक अंश पनि गर्न गाह्रो हुन्थ्यो। र अनुसन्धान गरे पनि अहिले जसरी अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित गर्न सकिएको छ त्यो गर्न धेरै चुनौती हुन्थ्यो। त्यस अर्थमा भौतिक रूपले मैले यहाँका विद्यार्थीहरूलाई प्रत्यक्ष रूपले पढाउन नपाउने बाहेक मैले विदेशमा बसेर पनि नेपालको लागि काम नगरेको भन्ने चाहिँ मलाई लाग्दैन। भनौँ न, एउटा लेखकले यहाँ बसेर पनि उसले उही पत्र पत्रिकामा लेख लेख्छ। मैले आफूलाई घमण्ड गरेर भनेको होइन, तर जोड्न खोजेको विषय चाहिँ अलिकति यसलाई ट्विस्ट नगर्नु भने एउटा लेखकले यहाँ बसेर पनि उसले पत्र पत्रिकामा लेख लेख्छ जुन मैले वहाँ बसेर पनि गरेको छु। एउटा प्राध्यापकले यहाँ बसेर गर्ने भनेको राम्रो अनुसन्धान हो र त्यसलाई अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित गर्नु हो जुन मैले वहाँ बसेर पनि गरेको छु। एउटा प्राध्यापकले यहाँ बसेर उसले नेपालको बारेमा अनुसन्धान गर्थ्यो जुन मैले वहाँ बसेर पनि गरेको छु। त्यस कारणले यो ग्लोबल संसारमा तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुराको भन्दा तपाईँले के गर्नुभएको छ भन्ने कुराको महत्त्व हुन्छ, एउटा कुरो। दोस्रो, यो देशमा म अहिलेकै अवस्थामा भइदिएको भए यहाँ विज्ञता मैले धेरै ठाउँमा भनेको छु, यो देशमा विज्ञता मरिरहेको छ, वास्तविक विज्ञता होइन, पार्टीगत विज्ञताहरू यहाँ सलबलाएको अवस्था छ, तर वास्तविक विज्ञता यहाँ मरिरहेको अवस्थामा सायद म यहाँ भइदिएको भए अहिलेकै अवस्थामा गर्न सक्ने सम्भावना कम हुन्थ्यो। भन्दा भन्दै पनि नेपालमा आएर स्वतन्त्रतापूर्वक, जस्तो मैले गर्ने उही प्राविधिक क्षेत्रको काम हो, त्यहाँ हस्तक्षेप राजनीति कम हुनु पर्यो, नहुनु पर्यो होइन। हो त्यो स्वतन्त्रतापूर्वक त्यसरी काम गर्न पाउने हो भने मलाई आफ्नो जीवनको सार्थकता त्यहाँ लाग्छ।